हेर्दिनँ तपाईँ।
हाम्रो सुनाले भिडियो खाने के भनेर।
दिदी, बिस्तारै बोले नसुन्नु।
ढेँडो त अलिक पछि पकाउने होला।
यो पसनी लगाइराखेको।
खतरा भएछ दिदीको चिसो फाल्नुपर्छ जसरी नि।
हजुर।
सारा दिदीको चिसो फाल्नुपर्छ। नत्र त सुनिन्छ नि।
अँ।
अनि पछि
के भन्यो दिदी त्यसलाई?
के?
उता डुल्न।
के न त भोलि उता जाने।
भाइको घर आइपुगेको। यहाँनिर यसलाई घुम भन्छ। घुम भएको ठाउँमा आइपुग्यो हामी। माछा मार्नलाई त्रिशुली नदीमा जाऊँ भनेको, यसरी सुतेर आफै माछा जस्तो भएर माछा मार्न सकिन्छ?
जो चाहिँ 2 घन्टा सुतेर भर्खर निस्केको।
ल। ल ल, गर्मीमा सुतेको।
सुतेर आउने।
कस्तो चाहिँ रमाइलो हो तर।
भाइको, मोतीलाल भाइको घरमा आइपुग्यौँ हामी टक्रक्क।
भाइ, उयो लिची हो?
हजुर।
फल्छ?
फल्नु त फल्छ के अरे, यसपालि बसेन, हावाले झार्यो।
ल ल।
आयो।
ए।
अब सानो मेरो हातमा यो भए हुन्न, यति भए, यति भए पुग्ला। अहिले एकैचोटि हालेर त पानी।
अब हामी ढेँडोतिर लाग्यो भने त दिदी।
कोनि त नि, के पकाएर खुवाउने हो, अब त्यही खाने हो।
मानिस।
विचार्छु काम तपाईँको।
आमाले कति खानुहुन्छ?
म मासु। प्रभु धन्यवाद। ल दिदी, ल।
मिठो छ।
दिदीको मनको सन्तोष।
नुन लागेको नि। कसले तपाईँ नुन खान्छ? पकाउँछ त
मिठो भएछ।
एकदम।
त्यो बन्द गर्दै हुन्छ त्यसलाई।
आमाले हेरिराख्नु भएको छ नि।
आमा रसमा फुल जस्तो लाग्यो।
ल है, आज एन्जेला दिदीको सट्टामा मैले ढेँडो खाएँ है।
हेरेर थुक नलिल्नु च्या।